GTM Online TV.
Subscribe गरिदिनुहोस्।
सरोकार पक्षहरूबीच सहकार्य र युवा शक्ति परिचालन। सङ्घ, प्रदेश र स्थानीय तहका आवधिक विकास योजना बीचको अन्तर सम्बन्ध कायम गर्न लालिगुराँस नगरपालिकाले आवधिक विकास योजनामा आफ्ना क्षेत्रको समष्टिगत विकासका लागि अवलम्बन गर्ने लक्ष्य, उद्देश्य रणनीति र योजना तर्जुमाका लागि समावेश हुनुपर्ने आवश्यक प्राविधिक विषयवस्तु स्पष्ट पार्न र सहभागितामूलक योजना पद्धतिलाई नगरपालिकामा संस्थागत गर्दै आवधिक विकास योजना तर्जुमा कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कनमा सहयोग पुर्याउने उद्देश्य हासिल गर्नका लागि निम्न अनुसारका क्षेत्रगत र विषयगत नीति तथा कार्यक्रमहरू प्राथमिकता क्रममा तयार गरिएका छन्। नीति तथा कार्यक्रम र बजेटको प्राथमिकता क्रम। संक्रामक रोगहरू र प्राकृतिक विपत्तिबाट नागरिकहरूको सुरक्षा, खाद्यान्नमा आत्मनिर्भरता अभिवृद्धि गर्ने र
GTM Online TV.
Subscribe गरिदिनुहोस्।
आयात घटाउने, कृषि पूर्वाधार विकास तथा बजार विस्तार गर्ने, आधारभूत कृषि प्रयोगशाला र कृषि प्रसार सेवा टेवा कार्यक्रम मार्फत उत्पादनमा वृद्धि, कृषि तथा पशु सेवाको व्यवसायीकरण र बजारीकरण मार्फत रोजगारीका अवसरमा वृद्धि, सडक एवं पूर्वाधार निर्माण र स्तरोन्नति, दिगो पर्यटन विकास र पर्यटन व्यवसायलाई नागरिकहरूको आर्थिक उपार्जनसँग आबद्ध गर्ने, फोहोर मैला व्यवस्थापन र वातावरण संरक्षण, सामाजिक सुरक्षा भत्ता वितरणमा सहजता, संस्थागत क्षमता अभिवृद्धिका लागि भौतिक पूर्वाधार निर्माण, सेवा प्रवाहमा प्रभावकारिताको लागि मानव स्रोत विकास, परिचालन र सूचना प्रविधिको उच्चतम प्रयोग, वैकल्पिक ऊर्जामा जोड, सुशासन र समावेशीकरणमा जोड। नीतिहरू। व्यावसायिक कृषि तथा पशुपालन। व्यावसायिक खेती गर्ने किसानहरूको प्रोत्साहनका लागि विभिन्न पेसामा संलग्न कृषकहरूको वर्गीकरण गरी कृषक परिचय पत्रको व्यवस्था गरिनेछ। कृषक परिचय पत्रका आधारमा कृषक प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। यस्तो प्रोत्साहन कार्यक्रममा मल, बिउ, कीटनाशक औषधि, प्लास्टिक पोखरी, टनेल, कृषि तथा पशु सेवा विज्ञको परामर्श सेवा, अवलोकन भ्रमण लगायत नगर कार्यपालिकाले तोकेको कार्यहरू गरिनेछ। कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयबाट सञ्चालित फलफुल दशक 2075-2084लाई अँगाल्दै नगरले फलफुल खेती विस्तारका लागि अनुदानमा वर्षे फलफुल, लिची, आँप, हिउँदे फलफुल, किवीको बिरुवा वितरण गरिनेछ। निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक कृषितर्फ उन्मुख गर्दै व्यावसायिक कृषिलाई बजारमा प्रतिस्पर्धी बनाउन एवं विषादी रहित अर्ग्यानिक र गुणस्तरीय उत्पादन गर्नका लागि कृषि क्षेत्रको सबै सरोकारवालाहरू, उत्पादक, प्रशोधनकर्ता, व्यापारी समेतको माग र आवश्यकतालाई आधार मानी उपलब्ध स्रोतको उच्चतम न्यायोचित वितरण गरिनेछ। व्यावसायिक तरकारी खेती तथा उन्नत जातको फलफुल खेती गर्न कृषकहरूलाई उत्प्रेरणा स्वरूप मल, बिउ, कीटनाशक औषधि तथा बिरुवा खरिदमा कृषक परिचय पत्र अनुसार अनुदान दिने तथा साझेदारी गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाले सार्वजनिक ऐलानी प्रति जग्गा वा उपयुक्त जग्गा भाडामा दिएर सुन्तला, कागती, एभोकाडो लगायतका बिरुवाहरूको नर्सरी तयार गरी लागत मूल्यमा कृषकहरूलाई उपलब्ध गराउनेछ। वडा स्तर तथा नगर स्तरमा फलफुल, तरकारी, खाद्यान्न बाली र पशुपन्छी प्रदर्शनी सञ्चालन गरी कृषकहरूलाई परस्पर प्रतिस्पर्धी बनाउन आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। कृषिको उत्पादकत्व वृद्धिमा सहयोग पुर्याउन विपन्न एवं जोखिममा परेका कृषकहरूको ज्ञान, सिप र क्षमता विकास सम्बन्धी तालिमको व्यवस्था गरिनुका साथै छिमेकी जिल्लाहरूमा सञ्चालित कृषि पकेट क्षेत्रमा अध्ययन, अवलोकन, भ्रमण समेतको व्यवस्था मिलाइनेछ। नगरपालिका क्षेत्रभित्रका बजार केन्द्रहरूमा कृषि उत्पादन सङ्कलन केन्द्र निर्माण गर्ने र नेपाल सरकार, प्रदेश सरकार, लालिगुराँस नगरपालिका तथा सरोकारवाला कृषक समेतको लागत सहभागितामा आधारित चिस्यान केन्द्र, कोल्ड स्टोरेज सेन्टर निर्माण गर्ने नीति लिएको छ। यसबाट उत्पादित तरकारी तथा फल फुलजन्य कृषि उपजले बजारमा भाउ नभएको समयमा बिचौलियाले निर्धारण गरेको मूल्यमा बिक्री गर्नुपर्ने बाध्यताको अन्त्य हुने अपेक्षा गरिएको छ। तरकारी, फलफुल, नगदे बाली, जडीबुटी र खाद्यान्न बालीहरूको सम्भावना भएका स्थानहरूमा सम्भाव्यता अध्ययनको आधार पकेट क्षेत्र रूपमा विकास गरिनेछ।
बेरोजगार युवा पुस्तालाई कृषि उत्पादनतर्फ प्रेरित गरिनेछ। यसबाट स्वरोजगार सिर्जना भई वैदेशिक रोजगारीबाट फर्किएका तथा जाने सोचमा रहेका युवाहरूलाई स्वदेशमा नै उद्यमका अवसरहरू जुट्नेछ। वन तथा अन्य विभिन्न निकायहरूसँगको सहकार्यमा सामुदायिक तथा कबुलियत वनमा घाँस विकास कार्यक्रम सञ्चालन गरिनेछ। यसले नगरपालिका क्षेत्रको पशुपालन गर्ने कृषकलाई प्रोत्साहन मिल्ने अपेक्षा गरिएको छ। नगरपालिकामा एक उपयुक्त क्षेत्र छनौट गरी नमुनाको रूपमा एक घाँस बाली स्रोत केन्द्रको स्थापना गर्न प्रोत्साहित गरिनेछ। यसका लागि आवश्यक प्रविधि, सिप, स्रोत र व्यवस्थापनमा विषयगत कार्यालयसँग साझेदारीको नीति अवलम्बन गरिनेछ। नगरपालिकालाई कुखुराको मासु तथा अन्डामा आत्मनिर्भर बनाउन साना किसान लक्षित कुखुरा पालन कार्यक्रममा निरन्तरता दिइनेछ। बाख्रा र बङ्गुर पालन पेसालाई व्यवसायीकरण गर्न उन्नत जातको बिउ बोका बिउ खरिद गरी नस्ल सुधारको कार्यक्रम सञ्चालन गर्ने तथा हिउँदे वर्षे घाँसको सहज उपलब्धतालाई ध्यानमा राखी कृषि तथा पशु सेवा इकाइ कृषि ज्ञान केन्द्रको प्राविधिक सहयोग मार्फत उन्नत जातको घाँस रोपण कार्यका लागि अभिप्रेरित र कार्यक्रम सञ्चालन गरिनेछ। गाई भैँसीको दुध उत्पादनलाई वृद्धि गरी जीवनस्तर उकास्न गाई भैँसी पालन प्याकेज कार्यक्रम सञ्चालन गरिनेछ। दुधको उत्पादन बढाई आत्मनिर्भर बनाउनका लागि स्वच्छ दुध उत्पादन तथा बिक्री वितरण गर्ने प्रोत्साहित गरिनेछ। सोका लागि चिस्यान केन्द्रहरूको स्थापना गर्ने र उत्पादित वस्तुको सहर बजारसम्म पहुँच पुर्याउन आवश्यक समन्वय गरिनेछ। लालिगुराँस नगरपालिकाभरि माटो परीक्षण गरी विज्ञको सिफारिस बमोजिम माटो उपचार तथा माटो सुहाउँदो क्षेत्रमा परम्परागत खाद्य बालीहरू फापर, जुनेलो, बदाम, तिल, रुद्राक्ष, किवी, कागती, सुन्तला, एभोकाडो, ड्रागन फ्रुट लगायतको खेती गर्न प्रोत्साहित गरिनेछ। अगुवा कृषकहरू र विज्ञसँग परामर्श गरी केही खाद्यान्न तथा नगदे बालीको बिउ खरिद र भण्डारण गरी वितरण गरिनेछ। पशुको कृत्रिम गर्भाधान मार्फत नस्ल सुधार गरी दुध तथा मासु उत्पादनमा वृद्धि गर्ने कार्यक्रमको सम्भावना अध्ययन गरिनेछ। सो प्रतिवेदनको आधारमा आगामी दिनका लागि कार्ययोजना बनाई लागू गरिनेछ। विभिन्न रोगहरूबाट हुने पशुधनको क्षतिलाई न्यूनीकरण गर्न रोगहरूको पहिचान र उपचारको व्यवस्था मिलाइने नीति छ। त्यसको लागि पशु सेवाको विज्ञ प्राविधिकहरूलाई गाउँमा नै उपचार गर्न खटाउने व्यवस्थालाई प्रभावकारी बनाइनेछ। पशु बिमा कार्यक्रमलाई सार्थक र प्रभावकारी बनाउने नीति लिइनेछ। पशु सङ्कलन केन्द्र, पशु बजार लगायतको व्यवस्थापन र भौतिक पूर्वाधार निर्माण कार्यका लागि सरोकार निकायहरूसँग साझेदारी गर्ने नीति अवलम्बन गरिनेछ। बाली बिमा कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। व्यावसायिक रूपमा तरकारी खेती गर्ने तथा पशुपालन गर्ने किसानहरूको सहजीकरणका लागि जेटी मात्रै छ त, जेटी स्तरका अनुभवी एक एकजना कृषि तथा पशु सेवा विज्ञ व्यक्ति करार सेवामा लिइनेछ। नगरपालिकाभित्र जग्गा बाँझो राख्न नदिने नीति अख्तियार गरिनेछ। नगरपालिकाले मल, बिउ, सिँचाइ लगायतका विषयमा आवश्यक कार्यविधि बनाई अनुदान दिन सक्नेछ। परम्परागत कृषि पेसालाई व्यावसायिक कृषितर्फ विकसित गर्न क्षमता अभिवृद्धि तालिम कार्यक्रम, कृषि औजार उपकरण, मिनी टिलर, हाते ट्र्याक्टर, धान थ्रेसर, सब मकै छोडाउने मेसिन तथा प्रविधि, प्लास्टिक घरमा तरकारी खेती, टिटिएस बिउ, आलु खेती, हस्तान्तरण, सोलर ड्रायर र जडान र प्रयोगलाई प्रोत्साहित गरिनेछ। माटो परीक्षण गरी प्रतिवेदन अनुसार अम्लीय माटो सुधारको लागि ठोस कार्यहरू गरिनेछ। नगरमा सक्रिय कृषक समूह पहिचान गरी कुनै एक समूहमा कृषक पाठशाला सञ्चालन गरी कृषकहरूले गरिँदै आएका परम्परागत र नवीनतम उन्नत खेती प्रविधि बीचको फरकलाई नतिजा प्रदर्शन मार्फत सिप तथा क्षमता अभिवृद्धिमा जोड दिने नीति तथा कार्यक्रम ल्याउने नीति लिइनेछ। साना किसान महिलाद्वारा सञ्चालित कृषि समूह, सरकारी लक्षित वर्ग, क्षेत्र र समुदायका परिचय पत्र प्राप्त कृषकहरूलाई आत्मनिर्भर बनाउन तथा रोजगारीको सिर्जना गर्नका लागि तरकारीका उन्नत जातका बिउ बिजन, मल, कीटनाशक औषधि सहितको विशेषज्ञको सेवा, सिँचाइको सुविधा उपलब्ध गराउने नीति लिइनेछ।
सिँचाइ सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गर्नका लागि विभिन्न सरोकार संस्थाहरूको सहकार्यमा साना सिँचाइ कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन विकास आर्थिक समृद्धिको आधार भन्ने मूल नारालाई गत नगर अधिवेशनले आत्मसात गरेको थियो। यस नगर क्षेत्रभित्रका सम्भाव्य पर्यटकीय गन्तव्य स्थलमध्ये नगरपालिका तथा नयाँ सहर आयोजना कार्यालय बसन्तपुरको सहयोगमा चोलुङ पार्क, बसन्तपुर युवा सङ्ग्रहालयलाई प्रभावकारी ढङ्गले सञ्चालन गरी प्रचार प्रसार गरिनेछ। त्यस्तै आरआर गार्डन, तिन्जुरे डाँडा, मार्ग पोखरी, पटेक डाँडा, पातले पोखरी, रात पोखरी, तिनसाँगे लम्बु झरना, सोलमा चिया बगान, कैलाश हिल, शिवथान गुफा, बोगरे डाँडा, तिनसाँगे झरना, याखुजङ ओडार, छेर्चेरेम्बा झरना आदि स्थानहरूमा पूर्वाधार निर्माण गरी पर्यटनलाई आन्तरिक आयको मुख्य स्रोतको रूपमा विकास गरिनेछ। भक्तपुरका कालीगढ ल्याएर मनोकामना मन्दिर निर्माण गरिनेछ। तिन्जुरे मिल्के जलजले लालिगुराँस क्षेत्रलाई प्रमुख पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न पर्यटन गुरु योजना निर्माण गर्ने कार्य यस आबमा विभिन्न कारणले सम्पन्न गर्न नसकिएकोले आगामी आबमा पनि प्रमुख प्राथमिकतामा राखिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक, सांस्कारिक र पर्यटकीय स्थलहरूको प्रचार प्रसार गर्ने, नयाँ पर्यटकीय स्थलहरूको खोजी, पहिचान र विकास गर्ने, त्यस्ता स्थलहरूको लगत सङ्कलन गरी एकीकृत पर्यटकीय क्षेत्र समेट्ने गरी वृत्तचित्र निर्माण गर्ने कार्य सम्पन्न गरिनेछ। पर्यटकीय क्षेत्र र संस्कृतिलाई होमस्टेसँग आबद्ध गर्नका लागि आवश्यक कार्यहरू गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका विभिन्न जात जाति, भाषा भाषीहरूको धर्म संस्कृतिको संरक्षण गर्न आवश्यक नीति र कार्यक्रमहरू तयार गरी लागू गरिनेछ। जात जातिको संस्कार संस्कृतिहरूलाई जीवन्त राखी भावी पुस्ताहरूलाई हस्तान्तरण गर्न सकियोस् भन्ने मनसाले वृत्तचित्रहरू निर्माण गरिनेछ। सहरको सौन्दर्यकरणका लागि सार्वजनिक तथा व्यक्तिगत जग्गा फुलका बिरुवा लगाउने कार्यलाई प्रोत्साहित गरिनेछ। नयाँ पर्यटकीय गन्तव्य स्थलहरूको खोजी, पहिचान तथा संरक्षण गरिनेछ। भाषा, संस्कृति, धर्मको संरक्षणतर्फ विभिन्न जात जातिको भाषा साहित्यको संरक्षण तथा प्रचार प्रसार गर्न आवश्यक कार्यक्रम ल्याइनेछ। चोलुङ हिम, रोदीघर, साकेला पार्क निर्माण, भजन कीर्तन, बालन, सङ्गिनी, रतेउली घर, हुड्केली नाच, सेलो नाच सम्वर्धन गर्ने जस्ता कार्यक्रम ल्याइनेछ। सामुदायिक पुस्तकालय निर्माण गरिनेछ। जातिगत पाठ्यचित्र प्रकाशनमा ल्याइनेछ। नागरिकहरूको धार्मिक स्वतन्त्रताको सम्मान गर्दै विभिन्न जात जातिको आस्था, विश्वास, धर्मको संरक्षण गरिनेछ। भौतिक पूर्वाधारतर्फ नगरपालिकाको विकास योजना तर्जुमा गर्दा समुदायमा आधारित रही सहभागितामूलक योजना तर्जुमा प्रक्रिया अवलम्बन गरिनेछ। यस आबमा कोरोना भाइरसको महामारीको कारणले गर्दा योजना छनौट प्रक्रियालाई समावेशी बनाउन नसकिए तापनि नगरपालिकाले यो नीतिलाई आगामी दिनहरूमा सधैँ अङ्गीकार गर्नेछ। वडा केन्द्रसम्म जोड्ने सोलिङ नाली सहितको व्यवस्थित सडक निर्माण गर्ने कार्यलाई प्राथमिकता दिई कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आबभित्र नगरपालिकाको सबै वडादेखि केन्द्रसम्म यातायातको पहुँच पुर्याइनेछ। आयोजनाहरूलाई पारदर्शी बनाउने उद्देश्यले नगरपालिकाभित्र सञ्चालन हुने रु 2 लाखभन्दा बढी लागतका योजनाहरूमा अनिवार्य रूपमा आयोजनाको विवरण उल्लेख भएको सूचना पाटी टाँस गर्नुपर्ने व्यवस्था गरिएको छ। नगरपालिकाबाट सञ्चालन हुने पूर्वाधार निर्माणसँग सम्बन्धित कार्यको गुणस्तर कायम गर्न अनुगमन, सुपरीवेक्षण र मूल्याङ्कन कार्य थप व्यवस्थित गरिनेछ। योजनाको अन्तिम भुक्तानी गर्न पूर्व सार्वजनिक परीक्षण काम सुरु हुनुभन्दा अगाडि र काम सम्पन्न भए पछाडि पछिको अवस्था झल्काउने फोटाहरू अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। सार्वजनिक तथा निजी क्षेत्रबाट सञ्चालन गरिने सबै प्रकारका विकास निर्माण तथा सेवा प्रक्रियामा वातावरण संरक्षण तथा प्रवर्धनमा विशेष जोड दिइनेछ। सार्वजनिक सडकको दायाँ बायाँ वृक्षारोपण गरिनेछ। नगरपालिकाभित्र पहिचान भएका महत्त्वपूर्ण सडक सञ्जालहरूको आवश्यक मापदण्डहरू तयार गरी उक्त सडकहरूको निर्माण गर्न केन्द्र सरकार तथा प्रदेश सरकार र अन्य दातृसँग सङ्घ संस्थाहरूसँग सहकार्य गरिनेछ। नगरपालिकाभित्रका सडक तथा अन्य आयोजनाहरूको अभिलेख तयार गरिनेछ। नगरपालिकाबाट नगरभित्र सञ्चालन हुने सबै प्रकारका कार्यक्रम तथा आयोजनाहरूको प्रथम चौमासिक अवधिभित्र ड्रइङ, डिजाइन तथा इस्टिमेट लागतको कार्य सम्पन्न गरिसक्ने गरी प्राविधिक कर्मचारीहरू परिचालन गरिनेछ। प्राविधिक कर्मचारीहरूलाई अत्यावश्यक सबै प्रकारका भौतिक सामग्रीहरू मौद्रिक उत्तोलन समेत उपलब्ध गराई वर्षैभरि फिल्ड खटाइनेछ। प्राविधिक प्रतिवेदन तयार भएपछि दोस्रो चौमासिक अवधि अर्थात् फागुन मसान्तभित्रमा ठेक्का प्रक्रिया पूरा गरी सम्झौता गरिसक्नुपर्नेछ। उपभोक्ता मार्फत सञ्चालन हुने नगर तथा वडा स्तरीय योजनाहरू समेत 2077 फागुन मसान्तभित्रमा सम्झौता गरिसक्नुपर्ने र ज्येष्ठ मसान्तभित्र कार्य सम्पन्न गरी फरफरा गरिसक्ने गरी कार्यक्रम तयार र सञ्चालन गरिनेछ। योजना तथा कार्यक्रमहरू व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि वार्षिक कार्ययोजना बनाई पेश गरिएको छ। काबु बाहिरको अवस्थामा बाहेक यो कार्ययोजना संशोधन गरिने छैन। प्रस्तावित रिङ रोडलाई नगरपालिकाको गौरवको आयोजनाको रूपमा लिँदै आगो 2078-79 भित्र पक्की नाली सहितको सडक निर्माण सम्पन्न हुने अपेक्षासहित आयोजना सञ्चालन गर्न नेपाल सरकार, प्रदेश सरकार तथा सरोकार पक्षसँग समन्वय र सहकार्य गरिनेछ। अति आवश्यक स्थानमा बाहेक ट्र्याक खोल्न काम गरिने छैन। ट्र्याक खोलिसकिएका सडकहरूमा बाह्रै महिना यातायात सञ्चालन हुन सक्ने गरी स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। सडक सोलिङ, ग्राभेल तथा अन्य निर्माण कार्य गर्न नगरपालिकाको एक्सकाभेटर र ब्याकहो लोडरको अधिकतम उपयोग गरिनेछ। नयाँ सहर आयोजना मार्फत निर्माणाधीन बस पार्क कार्य समयमा सम्पन्न गर्नका लागि आवश्यक सहजीकरण गरिनेछ। आगामी आबमा नगर क्षेत्रभित्र सिटी हल, कभर्ड हल, खेल मैदान निर्माण, फोहोर मैला व्यवस्थापन केन्द्र निर्माण लगायतका पूर्वाधार निर्माणका कार्यलाई निरन्तरता दिइनेछ। सामुदायिक भवन, मन्दिर, गुम्बा, रोजीघर, चोलुङ, हिम निर्माण, धार्मिक तथा सांस्कृतिक आस्थाप्रति सम्मान गर्ने नीतिलाई निरन्तरता दिइनेछ। आगामी आबमा योजना सञ्चालन गर्दा 20 लाख भन्दा बढी लागत भएको योजना ठेक्का प्रक्रियाबाट सञ्चालन गर्न प्राथमिकता दिइनेछ। सरकारी सार्वजनिक ऐलानी पर्ती जग्गाहरू पहिचान तथा संरक्षण गरिनेछ। त्यस्ता जग्गाहरूमा नगरपालिकाले उपयुक्त नीति अवलम्बन गरी उपयोग गर्नेछ। आगामी आबको प्रथम चौमासिक अवधिभित्र उपभोक्ता समिति गठन कार्य समाप्त गरी सबै वडा कार्यालयहरूमा पुगी उपभोक्ता समितिका पदाधिकारीहरूलाई अभिमुखीकरण तालिम दिइने र सामान्यतया तालिम नलिएका व्यक्तिहरूसँग सम्झौता गरिने छैन। नगरपालिकाभित्र सञ्चालन हुने सबै प्रकारका योजना तथा कार्यक्रमहरू सञ्चालन गर्दा नगरसभा नगर कार्यपालिकाको स्वीकृति लिनु अनिवार्य हुनेछ। सामान्यतया नगरसभाबाट पारित भएका योजना तथा कार्यक्रमहरू नामसारी ठाउँसारी रकमान्तर गरिने छैन, तर त्यस्ता योजना तथा कार्यक्रमहरू नामसारी ठाउँसारी वा रकमान्तर नगरी सञ्चालन गर्न कठिनाई भएमा कारणसहित हिउँदे नगरसभाले उक्त कार्य गर्न सक्नेछ। विशेष कारणवश हिउँदे सभापछि नामसारी ठाउँसारी तथा योजना परिवर्तन गर्नुपर्ने अवस्था भएमा कार्यपालिकाले एउटा योजना तथा कार्यक्रमलाई एकपटक मात्र संशोधन गर्न सक्नेछ। पिछडिएको वर्ग समुदाय र जात जातिलाई श्रममूलक रोजगारीमा प्राथमिकता दिएर काम लगाइनेछ। नगरपालिकाभित्रका सडकका किनाराका सार्वजनिक जग्गाहरू मालपोत कार्यालय, नापी कार्यालयसँग समन्वय गरी लगतकट्टा गरिने र नगरपालिकामा आम्दानी बाँधी नगरपालिकाको स्वीकृति नलिई कसैले पनि भोग चलन गर्न नपाउने व्यवस्था गरिनेछ। नगरपालिकाको दीर्घकालीन विकासका लागि नगरपालिकाको स्रोतले भ्याउन नसक्ने केन्द्रीय स्तरका आयोजनाहरूको लागि केन्द्रमा र प्रदेश स्तरका आयोजनाहरूको लागि प्रदेश सरकारमा आवश्यक समन्वय गरिनेछ। वडा स्तरीय भेलाबाट प्राथमिकता सहित माग भइआएका र यस आबको बजेटमा समावेश गर्न नसकिएका कार्यक्रमहरूलाई नगरपालिकाको योजना बैङ्कमा समावेश गरी आगामी आबको बजेट निर्माण गर्दा प्राथमिकता क्रममा राखिनेछ। यस आबमा सम्झौता तथा काम सुरु भई विभिन्न कारणले कार्य सम्पन्न हुन नसकी आगामी आबमा कार्य सम्पन्न तथा भुक्तानी हुने गरी दायित्वसहित सारिएका योजनाहरूको म्याद आगामी असोज मसान्तसम्म मात्र कायम रहनेछ। दायित्व सरेका योजनाहरूको सम्पूर्ण कार्य सम्पन्न गरी असोज मसान्तसम्ममा फरफरक लिई सक्नुपर्नेछ।
नगरसभा सुरु भयो।
प्रस्तुत नीति, कार्यक्रम तथा बजेटको सार्थक कार्यान्वयनका लागि वार्षिक नीति तथा कार्यक्रमसँगै वार्षिक कार्ययोजना समेत पेश गरिएको छ।
विशेष कारण र परिस्थितिमा बाहेक तोकिएको समयमा नै कार्य सम्पन्न गर्ने गराउने नीति लिएको छ। स्वास्थ्यतर्फ प्राथमिक स्वास्थ्य केन्द्र बसन्तपुरलाई 25 शैय्याको अस्पतालको रूपमा विकास गरी विज्ञ डाक्टरको सेवासहित 24 घण्टा सञ्चालन गर्नका लागि नेपाल सरकार र प्रदेश सरकारसँग सहकार्य गरिनेछ। वडा नम्बर 3, 7, 9 मा निर्माणाधीन आधारभूत स्वास्थ्य चौकीहरू निर्माण सम्पन्न गरी न्यूनतम स्वास्थ्य सुविधासहित सञ्चालनमा ल्याइनेछ। स्वास्थ्य सेवाको रिक्त पदहरूमा आवश्यकता अनुसार विज्ञापन गरी पदपूर्ति गरिनेछ। प्रत्येक वडा कार्यालयबाट सहज आधारभूत सेवा प्रदान गर्नका लागि प्रत्येक वडामा नियमित स्वास्थ्य सेवा उपलब्ध गराउनेछ। सबै स्वास्थ्य चौकीहरूमा बर्थिङ सेन्टर स्थापना गर्ने नीति लिएको छ। नगरवासीहरूले सहज एवं सुलभ रूपमा स्वास्थ्य सेवा प्राप्त गरून् भन्ने उद्देश्यले प्राथमिक स्वास्थ्य केन्द्र बसन्तपुरमा स्वास्थ्य सम्बन्धी मेडिकल उपकरणहरू, digital x-ray, video x-ray, ECG machine, electrolyte analyser, प्रस्तुति गृहमा एसी जडान लगायतका अत्यावश्यक स्वास्थ्य सामग्री खरिद तथा व्यवस्थापन गरी सेवा प्रवाहलाई सहज बनाएको छ। आगामी आवामा थप सेवा सुविधा थप गर्दै लगिनेछ। विभिन्न सरकारी सामुदायिक अस्पताल तथा सङ्घ संस्थाहरूसँग मिलेर स्वास्थ्य जोखिममा परेका बालबालिका, महिला, ज्येष्ठ नागरिकहरूका लागि निदानात्मक, उपचारात्मक तथा निरोधात्मक स्वास्थ्य सेवा कार्यक्रमहरू सञ्चालन गरिनेछ। योग्य अनुभवी चिकित्सक र अत्याधुनिक उपकरणद्वारा आँखा उपचार, महिला स्वास्थ्य सेवा, हाड जोर्नी तथा दाँतको उपचारमध्ये केही स्वास्थ्य सेवाहरू सहितको शिविर सञ्चालन गरिनेछ। आयुर्वेद चिकित्सा प्रणालीको विकास विस्तारका लागि समुदाय विद्यालय आयुर्वेद र योग शिक्षा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि आवश्यक जनशक्तिको व्यवस्थापन गरी प्रचार प्रसार औषधिसहित विज्ञ विशेषज्ञ झिकाई कार्यपालिकाले तोकेको स्थानमा शिविर सञ्चालन गरिनेछ। आयुर्वेदिक औषधिको रूपमा प्रयोग हुने जडीबुटीहरू बारे कम्तीमा एक पटक परिचयात्मक कार्यक्रम सञ्चालन गरिनेछ। नगरवासीहरूलाई स्वास्थ्य बिमा गर्न प्रोत्साहित गरिनेछ। धामी झाँक्रीहरूको भेला गरी प्राथमिक स्वास्थ्य सेवाद्वारा न्यूनतम जानकारी उपलब्ध गराइनेछ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहित गरिनेछ। फोहोर मैला सरसफाई तथा व्यवस्थापनका लागि सहर तथा टोल टोलमा सरसफाई कार्यक्रम सञ्चालन, नियमित फोहोर सङ्कलन र व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पोषण सम्बन्धी जनचेतनामूलक कार्यहरू सञ्चालन गरिनेछ। नगर स्वास्थ्य ऐन नियमावली तथा कार्यविधिहरू निर्माण गरी सोही बमोजिम स्वास्थ्य सम्बन्धी गतिविधिहरू सञ्चालन गरिनेछ। शिक्षा तथा खेलकुदतर्फ सम्बन्धित विषय विज्ञ तथा सरोकारवालाहरूको राय सुझाव समेतलाई आधार मानी स्थानीय शिक्षा ऐन एवं नगर शिक्षा नीतिलाई समयानुकूल संशोधन गरी कार्यान्वयन गरिनेछ। कोरोना भाइरसका कारण प्रभावित बनेको विद्यालयको गुणस्तर सुधार गर्नका लागि विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक एवं शिक्षकहरूको सहभागितामा उपयुक्त निर्णय लिई मार्फत उपयुक्त नगर शिक्षा कार्ययोजना एक्सन प्लान बनाई लागू गरिनेछ। नमुना विद्यालय निर्माणको कार्यक्रम बनाई चरणबद्ध रूपमा लागू गरिने व्यवस्था मिलाइनेछ। गुणस्तरीय शिक्षा प्रदान गर्ने मध्ये उत्कृष्ट विद्यालय र उत्कृष्ट शिक्षा घोषणा गरी कदर गर्ने नीति अवलम्बन गरिनेछ। आधारभूत बाल विकास केन्द्र तथा लक्षित समूहका बालबालिकाहरूको पहुँच बढाउन विभिन्न प्रोत्साहनका कार्यक्रमहरू ल्याइनेछ। नगर क्षेत्रको सामुदायिक विद्यालयमा एसईई परीक्षामा र आधारभूत तह उत्तीर्ण परीक्षामा सर्वोत्कृष्ट हुने अङ्क ल्याउने एक एकजना छात्र र छात्रालाई सम्मान गरी पुरस्कृत गरिनेछ। नगरपालिका क्षेत्रभित्रका दलित समुदाय मध्येबाट एसईई परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गर्ने एक एकजना छात्र र छात्रालाई सम्मान गरी पुरस्कृत गरिनेछ। नगरस्तरीय खेलकुद विकास समिति मार्फत खेलकुद क्षेत्रको विकास एवं प्रवर्धन सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। ब्याडमिन्टन, फुटबल, भलिबल, टिटी खेलहरूको प्रोत्साहन गरिनेछ। विद्यालय पहुँचभन्दा बाहिर रहेका बिचैमा कक्षा छाड्ने बालबालिकालाई विद्यालय पुनः विद्यालयमा फर्काउनका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। विद्यालयको विद्यार्थी सङ्ख्या अनुसार शिक्षक दरबन्दीको लेखाजोखा गरी दरबन्दी मिलान गरिनेछ। खेलकुद र अनुशासनलाई आत्मसात गरी समृद्धितर्फ लम्कन युवा पुस्तालाई प्रोत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। श्रीजङ्गा विद्यालय विश्वविद्यालयको प्रारूप तयार गर्न परामर्श सेवा मार्फत आवश्यक अध्ययन गरिनेछ। बसन्तपुर लसुने माङ्लाबारे र दाकपा पुस्तकालय निर्माण गरी अध्ययन केन्द्रको रूपमा विकास गरिनेछ। विभिन्न जात जातिका भाषा भाषीलाई संरक्षण गर्ने तथा पाठ्यक्रममा समावेश गरिनेछ।
आदिवासी जनजातिहरूको परम्परागत ज्ञानलाई बोध गराई बौद्धिक सम्पत्तिको अधिकारलाई प्रयोगमा ल्याउने नीति अवलम्बन गरिनेछ। बालबालिकाहरूको अन्तर्निहित क्षमताको विकास गर्ने उद्देश्यले विद्यालय स्तरमा नियमित अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। बसन्त बहुमुखी क्याम्पसलाई विद्यार्थीको आकर्षण केन्द्रको रूपमा स्थापित गर्न आवश्यक सहजीकरण गरिनेछ। शिक्षकहरूको पेसागत दक्षता र क्षमतालाई विकास गर्न विभिन्न चरणका तालिम प्याकेज सञ्चालन गर्नका साथै अध्ययन अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। प्राथमिक तहमा अध्ययनरत बालबालिकालाई मध्यनजर गरी स्थानीय तहको पाठ्यक्रम निर्माण गरिनेछ। यस लालिगुराँस नगरपालिकालाई बाल मैत्री नगरपालिका घोषणा गर्न आवश्यक कार्य गरिनेछ। विद्यालयको अनुगमन, निरीक्षण तथा आवश्यक पृष्ठपोषण प्रदान गरिनेछ। सामुदायिक विद्यालयका प्राथमिक तहमा अध्ययनरत बालबालिकालाई दिवा खाजा कार्यक्रम सञ्चालन गर्दै लैजाने नीति अवलम्बन गरिनेछ। नगर स्तरमा बाल क्लबलाई सक्रिय रूपमा सञ्चालन गरिनेछ। नगरपालिकाभित्रको उपयुक्त स्थानमा बाल उद्यान निर्माण गरिनेछ। साबिकमा निर्माण भएको बाल उद्यानलाई सुधार गरिनेछ। आधारभूत तह कक्षा 5 र कक्षा 8 को परीक्षा प्रणालीलाई मर्यादित विश्वसनीय बनाइनेछ। युवा सम्बन्धी नीतितर्फ लालिगुराँस नगरपालिकाका सबै वडाहरूमा युवा क्लब गठन गरी विपद व्यवस्थापन, स्वयंसेवकीय कार्य र सामाजिक जागरणका अभियानहरूमा परिचालन गरिनेछ। वैदेशिक रोजगारीबाट फर्केका र अन्य बेरोजगार युवाहरूलाई उद्यमशीलता तथा वित्तीय साक्षरता तालिम प्रदान गरी नगरपालिकाको सिफारिसमा बैंक तथा वित्तीय संस्थाहरूबाट सहुलियतपूर्ण कर्जा प्राप्तिका लागि सहजीकरण गरिनेछ। कृषि, पशुपालन तथा पर्यटनका क्षेत्रमा स्वरोजगार र रोजगारीका थप अवसरहरूको सिर्जना गरिनेछ। बसन्तपुर क्याम्पससँग समन्वय गरेर कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीहरूको उपयुक्त समय मिलाई नगरपालिकाको विभिन्न विषयको सूचना सङ्कलन लगायतका कार्यमा परिचालन गरिनेछ।
11-12 हो सर।
11-12 को विद्यार्थीलाई, ठुला विद्यार्थीलाई चलाउन अलिक केही प्राप्त हुन्छ कि नगरपालिकाको अनुभव गराउने नीति हो।
युवाहरूलाई उद्यमशीलता र नेतृत्व विकास सम्बन्धी तालिम सञ्चालन गरी विभिन्न रोजगारीमूलक कार्यक्रमहरूमा सहभागिताको अवसर उपलब्ध गराइनेछ। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रहरूमा अब्बल ठहरिएका यस नगरपालिकाका युवाहरूलाई प्रोत्साहित एवं सम्मानित गरिनेछ। युवाहरूको ज्ञान, सिप र क्षमताको अभिलेख राख्नका लागि युवा डाटा बैंक स्थापना गरिनेछ। युवा सम्बन्धी कार्यक्रमहरूको कार्यान्वयनका सन्दर्भमा सरोकार तह र निकायहरूसँग आवश्यक समन्वय गरिनेछ। बालविवाह, जातीय भेदभाव, दाइजो तथा जाइजो प्रथा, बोक्सी तथा उन्मूलन, छोरीलाई विद्यालयमा पठाउने लगायतका सकारात्मक कार्यहरूको प्रचार प्रसारका लागि युवाहरूलाई परिचालन गरिनेछ। यस्तो कार्यमा खटिएका युवाहरूलाई नगर कार्यपालिकाले कार्यविधि निर्माण गरी खाना, खाजा र अन्य आवश्यक सामग्रीहरू उपलब्ध गराउन सक्नेछ। ज्येष्ठ नागरिक सम्बन्धी ज्येष्ठ नागरिकसँग सम्बन्धित सरोकारवाला निकायबीच अन्तर्क्रियात्मक तथा सचेतनामूलक कार्यक्रम गरिनेछ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। ज्येष्ठ नागरिकमा भएका ज्ञान, दक्षता, सिप र अनुभवको अधिकतम सदुपयोग गर्नका लागि माध्यमिक तहका बालबालिकासँग अन्तर्पुस्ता सिप हस्तान्तरण कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र स्थापना गर्न आवश्यक कार्य गरिनेछ। स्थानीय स्तरमा ज्येष्ठ नागरिक कल्याण कोष स्थापना गरी असहाय दुर्व्यवहारबाट पीडित ज्येष्ठ नागरिकहरूलाई राहत, सुरक्षा र स्वास्थ्य उपचार प्रदान गरिनेछ। ज्येष्ठ नागरिकहरूको आधारभूत हक अधिकारको संरक्षण एवं सम्मानजनक जीवनयापन गर्ने तथा सबैमा ज्येष्ठ नागरिकहरूलाई संरक्षण र प्रोत्साहन हुने कार्यक्रम सञ्चालन गरिनेछ। विशेष जोखिममा रहेका सडक तथा ज्येष्ठ नागरिकलाई लक्षित गरी पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। ज्येष्ठ नागरिकलाई उपयुक्त समय र स्थानमा तीर्थाटनमा लगिनेछ। व्यावसायिक रूपमा सञ्चालन रहेका कुनै ज्येष्ठ नागरिक केन्द्रहरूमा लगेर अनुभव आदान प्रदान कार्यक्रम सञ्चालन गरिनेछ। 90 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको घर घरमा पुगेर डाक्टरको सेवा र कोसेली सहितको भेटघाट कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिका सम्बन्धी नीतितर्फ बालबालिका विरुद्ध हुने सबै प्रकारका शारीरिक तथा मानसिक हिंसा बाल विवाह वा दुर्व्यवहारबाट बालबालिका तथा किशोर किशोरीलाई संरक्षण गर्ने सबै प्रकारका बाल श्रम न्यूनीकरण तथा निषेध गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। किशोर किशोरीहरूमाथि हुने यौन हिंसा न्यूनीकरणका लागि यौन शिक्षा तथा जनचेतनामूलक कार्यक्रमहरू गरिनेछ। बाल अधिकार तथा बालबालिकाको अधिकार संरक्षण र सम्वर्धन गर्न प्रत्येक विद्यालय तथा गाउँ स्तरीय बाल क्लब र नगर स्तरीय बाल सञ्जाल गठन गर्ने। किशोर किशोरीहरूलाई क्षमता तथा सिप विकासको तालिम सञ्चालन गर्ने। लालिगुराँस नगरपालिकालाई बाल मैत्री स्थानीय शासन युक्त नगरपालिका घोषणा गर्न आवश्यक पर्ने कानुनहरू निर्माण तथा पैरवी कार्यक्रम सञ्चालन गर्ने। महिला सम्बन्धी नीतितर्फ लक्षित समूह सहभागिता र व्यक्तित्व विकास सम्बन्धी प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने। संस्थागत महिला केन्द्रित उद्यमशीलतामा आधारित व्यावसायिक र समविकास तालिम कार्यक्रम सञ्चालन गर्ने। लैङ्गिक मूल प्रवाहीकरण र नेतृत्व विकाससँग सम्बन्धित विभिन्न प्रकारका तालिम कार्यक्रमहरू सञ्चालन गर्ने। व्यावसायिकताका लागि मागमा आधारित दक्षता तथा सिप विकासका लागि विकासका तालिम सञ्चालन गर्ने। लैङ्गिक हिंसा न्यूनीकरणका लागि न्यायिक समितिको क्षमता विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने। न्यायिक समितिका कार्यक्रमहरूबाट अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने। हिंसामा परेका, जोखिममा परेका बालबालिका, ज्येष्ठ नागरिक, महिला र असहाय विकलाङ्गहरूको खोजी संरक्षण तथा सिप र साधनसहित समाजमा पुनर्स्थापना गर्ने कार्यक्रमहरू सञ्चालन गर्ने। अपाङ्गता भएका व्यक्तिहरू सम्बन्धी नीति। अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी परिचय पत्र जारी गर्ने। अपाङ्गता भएका बालबालिकाहरूलाई छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्ने। विशेष प्रकृतिका अपाङ्गता भएका व्यक्तिहरूको लागि विशेष सिप तथा क्षमता विकास सम्बन्धी तालिम सञ्चालन गर्ने र उनीहरूले उत्पादन गरेका सामग्रीहरू बिक्रीका लागि सहजीकरण गर्ने। सुस्त श्रवण भएका, दृष्टिविहीन तथा हिँडडुल गर्न नसक्ने गरी अपाङ्गता भएकालाई दैनिक जीवन सञ्चालन सम्बन्धी तालिम र अभिभावकहरूलाई परामर्श सेवा कार्यक्रम सञ्चालन गर्ने। विशेष प्रकृतिका अपाङ्गताको पहिचान गरी कृत्रिम अङ्ग वितरण, सहायक सामग्री वितरण र स्वास्थ्य उपचार सेवा उपलब्ध गराउने। अपाङ्गता भएका व्यक्तिहरूका लागि एकीकृत शिक्षा समुदायमा आधारित पुनर्स्थापना र व्यावसायिक तालिम सञ्चालन कार्यक्रम गर्ने। अपाङ्गता भएका व्यक्तिहरूको फरक क्षमताका आधारमा कार्यक्रमहरूमा समावेश रोजगार बनाउन सहजीकरण गर्ने। मानसिक रोगी, अनाथ, विभिन्न कारणले बाबु आमाको साथ गुमाएका बालबालिकाहरूको माध्यमिक तहसम्मको शिक्षा सुनिश्चित गर्ने र तिनीहरूलाई जीवन निर्वाहका लागि न्यूनतम व्यवस्था गरिदिने। सहकारीतर्फ लक्षित वर्गका कृषकहरूलाई सहकारी खेती गर्न प्रोत्साहित गरी लागत अनुदानमा आधारित मेसिनरी, औजार, बिउ, कीटनाशक औषधि र प्राविधिक सेवामा सहजीकरण गर्ने। कृषि सहकारीका सदस्यहरूको मागमा आधारित कृषक तालिम सञ्चालन गर्ने। स्थानीय उद्यमीहरूबाट उत्पादित वस्तु तथा सेवाको बजारीकरणका लागि कार्यक्रम गर्ने। लागत साझेदारीमा नगरपालिकाभित्र कोसेली घर स्थापना र सञ्चालनमा सहजीकरण गर्ने। सहकारी मार्फत पर्यटन प्रवर्धन गर्ने गरी सामूहिक होमस्टे सञ्चालनमा सहयोग गर्ने। सहकारी संस्था मार्फत उद्यम र रोजगार प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू आयोजना गर्ने। चैत्र 20 गते राष्ट्रिय सहकारी दिवस आयोजना गर्ने। सहकारी लेखापालन, उद्यमशीलता, रणनीति योजना निर्माण तालिम सञ्चालन गरिनेछ। सहकारी अवलोकन भ्रमण कार्यक्रम राखिनेछ। सुपथ मूल्यको सहकारी पसल सञ्चालक सहकारीलाई कारोबारको आधारमा कार्यविधि बनाई अनुदान दिइनेछ। उद्योग तथा वाणिज्यतर्फ घरेलु तथा साना उद्योगको प्रोफाइल तयार गरी उद्योगहरूको विवरण अद्यावधि गर्ने। उद्योग वाणिज्यको कारणबाट सिर्जित प्रदूषण सहकारीमा व्यवस्थापन कार्य गर्ने। व्यापारीहरूसँग अन्तर्क्रिया कार्यक्रमहरू सञ्चालन गर्ने। उद्योग वाणिज्य सङ्घको सहयोग लिई बजार अनुगमन कार्यलाई निरन्तरता दिइनेछ। बस्ती विकास तथा सहकारी विकासतर्फ नगरपालिका क्षेत्रभित्र बन्ने कुनै पनि किसिमको संरचना एवं घरहरू निर्माण गर्दा अनिवार्य रूपमा नगरपालिकाबाट अनुमति लिएर मात्र बनाउन पाउने व्यवस्थालाई कार्यान्वयन गरिनेछ। यसको लागि वडा कार्यालयहरूबाट समेत आवश्यक अनुगमन तथा समन्वय गर्ने व्यवस्था मिलाइनेछ। घर नक्सा पास गर्न भवन निर्माण संहिता 2060 एनबिसी बस्ती विकास सहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत निर्माण मापदण्ड 2075 अनुसार भवन निर्माण कार्यविधि बनाई लागू गरिएकोले त्यसलाई आवश्यकता अनुसार संशोधन गरी पूर्ण रूपमा कार्यान्वयन गरिनेछ। भूकम्प प्रतिरोधी घर निर्माणका लागि सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र सिकर्मी, डकर्मी तथा निर्माण कार्यमा संलग्न कामदारहरूलाई आवश्यक पर्ने तालिम सञ्चालन गरिनेछ। तालिम प्राप्त कालीगढका अभिलेख तयार गरी सूचीकृत गरिने र उनीहरूबाट मात्र घर बनाउन पाउने व्यवस्था क्रमशः लागू गरिनेछ। नगरपालिका क्षेत्रभित्र बन्ने सरकारी भवनहरू निर्माण गर्दा अनिवार्य रूपमा अपाङ्ग मैत्री, लैङ्गिक मैत्री हुनुपर्ने व्यवस्था लागू गरिनेछ। सडक, नगर सडक यातायात गुरुयोजना निर्माण गरिनेछ। नगर स्तरीय सडकहरू ग्राभेल तथा पिच गर्न अनिवार्य रूपमा सडकको चौडाइ 6 मिटर नाली र सेट ब्याक बाहेक हुनुपर्ने नीति लिइनेछ। तोकिएको मापदण्ड नपुगी सडक, पिच, ग्राभेल, खानेपानी तथा सडक पत्ती उपलब्ध नगराइने नीतिलाई निरन्तरता दिइनेछ। सडक दायाँ बायाँ क्षेत्रमा सार्वजनिक ऐलानी पर्ती जग्गा अतिक्रमण गरी घर टहरा निर्माण गर्न दिइने छैन। यस्तो कार्य दण्डनीय हुनेछ। यदि सुकुम्बासी व्यक्ति रहेछ भने निजलाई नगरपालिकाले उचित निर्णय लिई बसोबासका लागि सहजीकरण गरिदिनेछ। भू उपयोग नीति अनुसार नगरको भू उपयोग योजना बनाई लागू गर्दै एकीकृत बस्ती विकासलाई प्रोत्साहन गर्ने व्यवस्था मिलाइनेछ। मध्य पहाडी लोकमार्ग र कोशी राजमार्गलाई बाइपास सडक निर्माण गरी बजार क्षेत्रका सडकहरूलाई नगर सडकको रूपमा व्यवस्थापन गरिनेछ। सार्वजनिक जग्गा संरक्षणतर्फ नगर क्षेत्रभित्रका सार्वजनिक जग्गाहरूको संरक्षणको लागि विशेष पहल गरिनेछ। नगर क्षेत्रभित्रका ऐलानी पर्ती जग्गाको लगत लिई संरक्षणको कार्यलाई अगाडि बढाइनेछ। ऐलानी पर्ती जग्गाको संरक्षण र उपयोग गरी आय आर्जनको रूपमा परिणत गर्न योजना र कार्यक्रमहरू बनाई कार्यान्वयन गरिनेछ। सार्वजनिक जग्गामा बनेका घर, भवन, सटर, टहरा र घुम्तीहरूलाई नगरपालिकाले कानुनी दायरामा ल्याउन आवश्यक नीति लिइनेछ। सुकुम्बासी तथा अव्यवस्थित बसोबास समस्या समाधानतर्फ यस नगरपालिका क्षेत्रभित्र वर्षौंदेखि बसोबास गर्दै आएका सुकुम्बासी तथा अव्यवस्थित बसोबासलाई व्यवस्थित बसोबासको लागि लगत सङ्कलन गरी अद्यावधिक गरिनेछ। वन वातावरण तथा विपद व्यवस्थापन जैविक विविधताको अनुसन्धान, अभिलेखीकरण, प्रचार प्रसार गरी समुदायको हित अनुकूल बनाउने नीति लिइनेछ। सामुदायिक तथा सरकारी वनभित्रका नाङ्गा डाँडाहरूमा वृक्षारोपण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। वन क्षेत्रमा उपलब्ध हुने चिरैतो, लोक्ता, अम्लिसो, कुरिलो, लौसी, बेतबाँस जस्ता विभिन्न प्रजातिका बिरुवा एवं जडीबुटीलाई व्यावसायिक खेतीतर्फ उन्मुख गरी आय आर्जनको माध्यम बनाउने नीति लिइनेछ। नेपाल सरकारले तयार गरी लागू गरेको वातावरण मैत्री स्थानीय शासनको प्रारूप अनुसार यस नगरपालिकाले प्राकृतिक वातावरणको संरक्षण, पुनर्स्थापना र दिगो उपयोगमा जोड दिइनेछ। वातावरण मैत्री विकास पूर्वाधार निर्माणमा जोड दिइनेछ। हरित सहरको अवधारणा अनुरूप पार्क निर्माण, विकास र प्रवर्धनमा जोड दिइनेछ। पानीका मुहान तथा पोखरीहरूको संरक्षण गरी रिचार्ज सिस्टममा ध्यान पुर्याइनेछ। नगरका प्रत्येक वडाहरूमा विपद पूर्व तयारी योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। नगरपालिका क्षेत्रमा हुने प्राविधिक प्रकोप र विपद व्यवस्थापन कोषलाई व्यवस्था मिलाइनेछ। खानेपानी, सरसफाई तथा फोहोर मैला व्यवस्थापन। स्वच्छ खानेपानीमा सबै नगरवासीको पहुँच पुर्याउने साथै मुहान संरक्षण गरी खानेपानीको समस्याको दिगो समाधान खोजिनेछ। पारिवारिक सरसफाई र सामूहिक सरसफाई सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। बजार केन्द्रबाट उत्सर्जन हुने फोहोर व्यवस्थापनका लागि उपयुक्त ल्यान्डफिल साइटको व्यवस्था गरिनेछ। घर घरबाट उत्सर्जन हुने फोहोर प्रशोधन गरी प्राङ्गारिक मल बनाउन चेतना एवं सिपमूलक तालिम सञ्चालन गरिनेछ। पेगुवा र परेवा खोलामा मुहान थापी पानी शुद्धिकरण गरी खानेपानीको अभाव पूर्ति गर्न आवश्यक पहल गरिनेछ। नगरपालिकाभित्रका विभिन्न जात जाति तथा समुदायका चिहान क्षेत्र घाटहरूमा संरक्षण सुधार गरिनेछ। सिँचाइतर्फ तरकारी पकेट क्षेत्र रहेका स्थानहरूमा स्प्रिङ्कल सिँचाइको व्यवस्था गरिनेछ। प्लास्टिक पोखरी लगायत वैकल्पिक सिँचाइका प्रविधि मार्फत सिँचाइको व्यवस्था गरिनेछ। तरकारी तथा फलफुलका लागि सिँचाइको अभाव भएका स्थानमा थोपा सिँचाइ कार्यक्रम नमुनाका रूपमा लागू गरिनेछ। शान्ति सुरक्षा। नगरवासीहरूको शान्ति सुरक्षालाई ध्यानमा नगर प्रहरी थप गर्ने र मंगलबारे एवं दागपामा सुरक्षा चौकी स्थापना गर्न पहल गरिनेछ। नगरपालिकाका महत्त्वपूर्ण स्थानहरूमा नेपाल प्रहरीको सहकार्यमा सीसीटीभी जडान गरिनेछ। बजारभित्र सौर्य बत्ती नभएको स्थानमा सडक बत्तीको व्यवस्था गरिनेछ। बाक्लो बस्ती भएको बजारभित्र आग लागि भएमा तत्काल निभाउन सजिलोको लागि सुरक्षा निकायसँग समन्वय गरी विभिन्न स्थानमा प्लास्टिक ट्याङ्कीमा पानी भण्डार गरी राखिनेछ। सुरक्षा निकाय, ट्राफिक प्रहरी र सामुदायिक रेडियोसँग सहकार्यमा सूचना र जागरणमूलक कार्यक्रमहरू उत्पादन तथा प्रसारण गरिनेछ। सडक नाटक मार्फत शान्ति कायम गर्नका लागि जागरणमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामाजिक परिचालनतर्फ यस नगर क्षेत्रभित्र सामाजिक परिचालन कार्यलाई निरन्तरता दिँदै कार्यक्षेत्र तोकी निम्न अनुसार कार्यक्रम सञ्चालन गरिनेछ। एक बस्ती एक सङ्गठनको अवधारणालाई क्रमशः अवलम्बन गर्ने, छरिएर रहेका पुँजीहरूलाई सहकारी मार्फत परिचालन गर्न समुदायलाई उत्प्रेरित गर्ने, स्थानीय स्तरमा गठित नागरिक समाजका संस्थाहरूलाई स्थानीय सरकार लगायत अन्य सेवा प्रदायकसँग सहकार्यका लागि उत्प्रेरित गर्ने, नगरपालिका क्षेत्रभित्र विभिन्न भएका नागरिकहरूको प्रकृति अनुरूप आय आर्जनको लागि तालिम तथा सुविधाजनक सामग्री वितरण गरिनेछ। आदिवासी जनजाति, अल्पसंख्यक तथा पिछडा वर्गको क्षमता विकास गर्ने सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। आय आर्जन तथा स्वरोजगार जस्ता कार्यक्रमहरूमा दलित आदिवासी जनजातिहरूलाई विशेष प्राथमिकता दिइनेछ। ज्येष्ठ नागरिकहरूको अनुभवलाई सम्पत्तिको रूपमा स्वीकार गरी ज्येष्ठ नागरिकहरूप्रतिको सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। सामाजिक सुरक्षा भत्तालाई आगामी आगोमा पनि घर घरमा पुगेर वितरण गरिनेछ। न्याय सम्पादनतर्फ न्यायिक समितिलाई सक्षम बनाउनको लागि आवश्यक तालिम, उपकरण, पुस्तकालय, कर्मचारी आदिको व्यवस्थापन गरिनेछ। बस्ती तथा वडा स्तरमा मेलमिलाप केन्द्र स्थापना गरी मेलमिलापकर्ता मार्फत छिटो छरितो र विश्वसनीय ढङ्गबाट विवादका पक्षहरूलाई मेलमिलाप गर्न उपयुक्त वातावरण तयार गरिनेछ। समितिबाट सम्पादन भएको न्यायिक कार्यको अभिलेखीकरण गरिनेछ। यस कार्यका लागि आवश्यकता अनुसारको जनशक्ति व्यवस्थापन गरिनेछ। हिंसामा परेका महिला पुरुषहरूको लागि नगरपालिकाले विशेष सहजीकरण र समन्वयात्मक कार्यक्रमहरू सञ्चालन गर्नेछ। न्यायिक समितिले वार्षिक रूपमा सम्पादन गरेका कार्यहरू एकीकृत गरी पुस्तकको रूप दिई आवश्यकता अनुसार प्रकाशन गर्ने र वेबसाइटमा राख्ने कार्य गरिनेछ। राजस्वतर्फ कर तिर्नु नागरिकको कर्तव्य हो भन्ने अनुभूति दिलाउन नगरवासीहरूसँग घर दैलो कार्यक्रम सञ्चालन गरिनेछ। आगामी आबको कार्तिक महिनाभित्र हालसम्मको कर तथा बक्यौता चुक्ता गर्ने नगरवासीहरूलाई विशेष छुटको व्यवस्था गरिनेछ। स्थानीय पसल व्यवसाय, उद्योग, होटल सञ्चालकहरूलाई नगरपालिकामा अनिवार्य रूपमा दर्ता गर्न लगाइनेछ। यस नगरभित्र भएका अव्यवस्थित घरहरूलाई कार्यविधि बनाई अभिलेखीकरण गर्ने नीति अवलम्बन गरिनेछ। राजस्वबाट सङ्कलित रकमलाई राजस्व सङ्कलन हुने क्षेत्रको विकास न्यायोचित ढङ्गले विनियोजित गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाको विभिन्न कार्यमा भाडाका सवारी साधनहरू प्रयोग गर्दा सूचीकृत भएकालाई प्राथमिकता दिइने र भाडा दरेक कार्यपालिकाबाट पास भए बमोजिम हुनेछ। सूचना प्रविधितर्फ नगरपालिका र वडा कार्यालयहरूको लागि आवश्यक पर्ने सबै खालको सूचना प्रविधिसँग सम्बन्धित तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। यसका लागि नगरपालिकाको सूचना बैङ्क तयार गरी सूचना प्रविधिको शाखामा राखिनेछ। नगरपालिकाभित्र दर्ता भएका हरेक घटनाहरू अद्यावधि गर्न सामाजिक परिचालकहरू मार्फत सङ्कलन भएका सूचना र अभिलेखहरूको व्यवस्थित गरिनेछ। नगरपालिका तथा वडा कार्यालयहरूबाट राजस्व उठाउनका लागि सहज हुने उपयुक्त सफ्टवेयर उपकरणहरू खरिद गरिनेछ। सामाजिक सुरक्षा शाखालाई प्रविधि मैत्री बनाई सामाजिक सूचनाहरू व्यवस्थित गरिनेछ। बसाई सराई, विवाह दर्ता लगायतका घटनाहरू वार्षिक रूपमा एकीकृत गरी सूचना बैङ्कमा राखिनेछ। सबै वडा कार्यालयहरूमा अनलाइन प्रणालीबाट व्यक्तिगत घटना तथा दर्ता सुरु गरिनेछ। सूचना प्रविधिसँग सम्बन्धित कार्यालयका कार्यका लागि आवश्यक पर्ने उपकरणहरू खरिद गरिनेछ। कर्मचारी प्रशासनतर्फ उच्च मनोबल नै गुणस्तरीय सेवा प्रवाहको आधार हो। तसर्थ नीति नियम कानुन बमोजिमका कार्य उच्च मनोबलका साथ सम्पादन गर्न कर्मचारीहरूलाई प्रोत्साहित र उत्प्रेरित गरिनेछ।
कर्मचारीहरूको योग्यता, क्षमता, अनुभव र रुचि समेतका आधारमा प्रमुख प्रशासकीय अधिकृतले कार्य विभाजन गरी कार्य सम्पादन जिम्मेवारी सहितको पत्र दिएमा काममा लगाउने नीति लिइनेछ। कुनै पनि कर्मचारीलाई 15 दिन भन्दा बढी लिखित जिम्मेवारी नदिई राखिने छैन। कर्मचारीहरूको क्षमता विकासका लागि तालिम तथा अध्ययन अवलोकन भ्रमणको व्यवस्था मिलाइनेछ। नगर कार्यपालिकाले कार्यविधि बनाई कार्यबोझको आधारमा कर्मचारीहरूलाई थप पारिश्रमिक उपलब्ध गराउन सक्नेछ। नगरपालिकाको कर्मचारी कल्याण कोषलाई अद्यावधिक गरी कोष थप गरिनेछ। सञ्चार, रेडियो, टिभी, छापा पत्र पत्रिका, अनलाइन खबर आदि सम्बन्धित। नगरपालिकाभित्र खुलेका तथा नगरपालिकामा व्यवसाय दर्ता तथा नवीकरण गराएका सामुदायिक रेडियो स्टेसन, छापाखाना तथा अनलाइन खबर र पत्र पत्रिकाहरूलाई संरक्षण गर्ने क्षमता विकास गर्ने र सहकार्यमा कार्यक्रम उत्पादन वितरण गर्न प्राथमिकता दिइनेछ। सुशासन सेवा प्रवाह तथा अभिलेखीकरण सम्बन्धी। नगर कार्यपालिकाको काममा सुशासन कायम गर्नका लागि कामको उत्तरदायित्व, पारदर्शिता, जिम्मेवारी र जस्ता कुराहरू देखिने गरी नागरिक वडापत्र तयार गरी नगरपालिका तथा वडा कार्यालयहरूमा समेत सेवाग्राहीले देख्ने ठाउँमा टाँसिनेछ। चौमासिक खर्चको विवरण सूचना पाटी तथा वेबसाइटमा प्रकाशन गरिनेछ। सूचनाको हक सम्बन्धी चौमासिक प्रकाशन गरी वेबसाइटमा राखिनेछ। नगरपालिकाका सूचनाहरू सर्वसाधारणले देख्न र हेर्न मिल्ने गरी सूचना पाटीमा टाँसिनेछ। उपभोक्ता समितिबाट निर्माण हुने रु 2 लाख भन्दा बढीका योजनाहरूको सूचना पाटी निर्माण गरी आयोजना स्थलमा टाँस्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता समितिलाई अनिवार्य रूपमा तालिम दिएर मात्र सम्झौता गरिनेछ। नगरपालिकाको वेबसाइटलाई अझै प्रभावकारी बनाई अधिकतम सूचनाहरू वेबसाइट मार्फत उपलब्ध गराइनेछ। नगरपालिकाको मोबाइल एपलाई अद्यावधिक गरी प्रयोगमा ल्याइनेछ। गुनासो पेटिकालाई नियमित खोल्ने, मेल तथा अन्य स्रोतबाट प्राप्त भएका गुनासोहरू यथाशीघ्र समाधान गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाका सबै प्रकारका सूचनाहरू सूचना पाटीमा टाँस्ने तथा वेबसाइटमा अपलोड गरिनेछ। नगर कार्यपालिकाको प्रवक्ता, सूचना अधिकारी र गुनासो सुन्ने अधिकारीको व्यवस्था गरिएको छ। कार्यपालिका तथा कार्यालयका सूचनाहरू सङ्कलन, प्रशोधन तथा व्यवस्थित गरी प्रवाह गरिनेछ। नगरपालिकाको गतिविधिहरू नागरिक समक्ष जानकारीका लागि वार्षिक रूपमा सार्वजनिक सुनवाई कार्यक्रम गरिनेछ। संस्थागत विकास तथा सुशासन सम्बन्धी। नगरपालिकाको समग्र योजना तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि अनुगमन एवं मूल्याङ्कन कार्यलाई नतिजामुखी बनाई संस्थागत, संरचनागत, नीतिगत, कार्यविधिगत एवं समग्र व्यवस्थापकीय पक्षहरूमा सुधार गरिनेछ। नगर कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयहरूबाट सञ्चालन गरिने वार्षिक योजना तथा कार्यक्रमहरू निम्न अनुसारको वार्षिक क्यालेन्डरको आधारमा सञ्चालन गरिनेछ। नगर कार्यपालिकाको कार्यालय र वडा कार्यालयहरूमा परिमार्जित वडापत्र, बडापत्र लागू गरी सेवाग्राहीहरूलाई सम्मानका साथ मुस्कान सहितको सेवा प्रदान गरिनेछ। कर्मचारीहरूको कार्य सम्पादनको मूल्याङ्कनका आधारमा पदस्थापना, बढुवा वृत्ति, विकास पुरस्कार र सजायको व्यवस्था गरिनेछ। उत्कृष्ट करदाता, उपभोक्ता समिति, पत्रकारलाई पुरस्कृत गर्ने पद्धतिलाई अवलम्बन गर्दै लगिने नीतिलाई निरन्तरता दिइनेछ। वडा कार्यालयहरूलाई व्यवस्थित र स्रोत साधनयुक्त बनाइनेछ। नगर कार्यपालिका र प्रत्येक वडा कार्यालयले आफूले सम्पादन गरी आएका काम कारबाही तथा सेवा प्रवाहको सम्बन्धमा कम्तीमा वर्षको एकपटक सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गरिनेछ। आयोजनाहरू सम्पन्न भए पश्चात सार्वजनिक परीक्षणका साथै सार्वजनिक सुनवाई गर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकाद्वारा सञ्चालन हुने आयोजनाहरू जेठ मसान्तभित्र सम्पन्न गर्ने गरी तोकिएकै समय, गुणस्तर एवं मितव्ययी ढङ्गले पारदर्शिताका साथ सम्पन्न गर्न आवश्यक सहजीकरण गर्नका लागि आयोजनाको सम्झौताकै क्रममा एक प्रभावकारी अनुगमन समिति गठन गरिनेछ। आयोजना तर्जुमा, योजना सम्झौता, कार्यान्वयन लेखा, सार्वजनिक परीक्षण प्रतिवेदनको बारेमा उपभोक्ता समितिका सदस्य तथा नगरसभाका सबै सदस्यहरूको क्षमता विकास गर्न विशेष कार्यक्रम सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकाको कार्यपद्धतिलाई व्यवस्थित र खर्च प्रणालीलाई पारदर्शी बनाई समग्र कार्य सम्पादन स्तरमा सुधार गर्दै सुशासनको प्रत्याभूति गरिनेछ। नगरपालिकाले सम्पादन गरेका काम कारबाही सम्बन्धमा नागरिकहरूको गुनासाहरू तोकिएको गुनासो सुन्ने अधिकारी मार्फत तत्कालै समाधान गर्ने व्यवस्था गरी व्यवस्था गरिने नीतिलाई निरन्तरता दिइनेछ। नगरपालिकामा कार्यरत कर्मचारीहरूको व्यावसायिक क्षमता अभिवृद्धि गर्न सम्पूर्ण शाखा तथा कर्मचारीहरूको कार्यविवरण बमोजिमको कार्य सम्पादन गर्न सक्षम बनाउन तालिम अभिमुखीकरण कार्य जस्ता कार्यक्रमहरूको सञ्चालन गरिने नीतिलाई निरन्तरता दिइनेछ। खरिद प्रणालीलाई योजनाबद्ध रूपमा सञ्चालन गरी स्रोत साधनको उच्चतम सदुपयोग गरिनेछ। उपभोक्ताका हक हितलाई सम्मान गर्न बजारमा स्वस्थ प्रतिस्पर्धा हुने वातावरण बनाउन सुरक्षा निकाय, नागरिक समाज, उद्योग वाणिज्य सङ्घ र प्रेससँग सहकार्य उपभोक्ताको अधिकार र संरक्षण सम्बन्धी र बजार अनुगमन लगायतका कार्यहरू गरिनेछ। यस नगर क्षेत्रभित्र रहेका सबै किसिमका व्यापार व्यवसाय गर्नेहरूले आफ्नो व्यापार व्यवसाय अनिवार्य रूपमा नगरपालिकामा दर्ता नवीकरण गर्नुपर्ने नीति लिइनेछ भन्दै यो नीतिको वाचन मैले मेयर साहबको आदेशअनुसार मैले यहाँ यही वाचनलाई टुङ्ग्याएको छु। अबको केही शब्दहरू मेयर साहबलाई म हस्तान्तरण गर्छु।
परोक्ष रूपमा सल्लाह सुझाव दिई सहयोग गर्नुहुने नगर उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत तथा शाखा प्रमुखज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, नगरवासी विद्वत वर्ग साथै सम्पूर्ण विद्वतजनप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्दछु। यो नीति तथा कार्यक्रम तथा वार्षिक विकास योजनालाई परिमार्जन गरी कार्यान्वयन योग्य बनाउनका लागि रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया दिनुहुन सरोकार पक्षहरूलाई विनम्रताका साथ अनुरोध गर्दछु। धन्यवाद।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।